पक्राउ गर, पक्राउ गर, पक्राउ गर। फरार अभियुक्तलाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर। फरार अभियुक्त प्रदीप रुङ्गटालाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर। फरार अभियुक्त प्रदीप रुङ्गटालाई पक्राउ गर, पक्राउ गर, पक्राउ गर। शङ्कर कँडेललाई।
घरमा ल्याएर कानुनी कारबाही होस् र हाम्रो माग सरको आत्माले पनि शान्ति पाओस् र हाम्रो माग पनि पुरा हुन्छ। ऊ कानुनी रूपमा जसरी भए पनि ल्याएर हामी कानुनी रूपमा उसलाई कारबाही गर्न चाहन्छौँ। हाम्रो माग चाहिँ यही हो र आज हामी यहाँ सबै चितवनको जनताहरू पनि यही मागको लागि सरको जुन आत्महत्या गर्न बाध्य बनाएका दोषीहरूलाई कडाभन्दा कडा कारबाही होस् भन्ने मागका साथ आज हामी सबै यहाँ जम्मा भएर यही मागका लागि भेला भएका छौँ भन्दै यसलाई हजुर, आज हाम्रो 28औँ 29औँ दिन भइसक्यो र उसलाई समातेको 25 दिन आज 26 दिन भइसक्यो र घटना भएको 29 दिन र उसलाई समातेको 26औँ दिनसम्म पनि आज कुनै पनि घटनाको अपराधी जुन मेन अपराधी नै पत्ता लाग्न सकेको छैन।
आज कति दिन भयो? कति दिन भयो आज?
यसमा चाहिँ यो प्रहरी प्रशासन राज्य सबैको यो पितलो हो, यसलाई नसमात्न नसक्ने होइन। यो कुनै उसबाट यो दोषीलाई चाहिँ फरार गराइएको छ। फरार अभियुक्तलाई सबभन्दा छिटो पक्राउ होस् र यसलाई कानुनी कारबाही होस् भन्ने मागका साथ आज हामी सबै यस अदालत अगाडि भेला भएका छौँ।
तपाईँहरूलाई भेट्न कानुन मन्त्री पनि आउनुभयो, कङ्ग्रेसका ठुल्ठुला नेताहरू पनि आउनुभयो, किन यसरी विलम्ब भइराखेको छ?
हजुर, आउनु। अब नेपालको कानुनै यस्तै छ। नेपालको कानुनै मान्छेलाई भेटेर मात्रै मैले त्यहीँ भन्थेँ मलाई भेट्न नआउनुहोस्, बरु वहीँ कानुनी रूपमा कारबाही गरिदिनुहोस्। सरले जुन जान बाध्य बनाउनेहरूलाई कारबाही गरिदियो भने मेरो सरको आत्माले शान्ति पाउँथ्यो। हाम्रो सबैजना चितवनवासी सबैजना शुभचिन्तकहरूको आत्माले पनि शान्ति पाउँथ्यो भन्ने मैले त्यतिखेर पनि भनेको थिएँ। खोइ आएर मलाई मात्रै भुलाएर जानुहुन्छ, तर कानुन रूपमा उहाँहरूले काम गरेको देखिएको छैन आजसम्म पनि। देखेको भए त यो कुनै न कुनै अपराधी त पत्ता लागिहाल्थ्यो नि। अपराधी त कहिले अस्ट्रेलिया गएछ, कहिले इन्डियामा गएछ, दोहोरो नागरिकता छ भन्नुहुन्छ। भएको भए पनि त दोहोरो नागरिकता त्यसको लाइसेन्स के अरे पासपोर्ट छ भने त्यसलाई पनि त कानुनले पक्राउ गर्नु पऱ्यो नि त। नेपालको एउटा हुने इन्डियाको एउटा हुने मान्छेहरूलाई किन संरक्षण गरेर राख्छन् नेताहरू? यो राज्यबाट नि यिनीहरू संरक्षण छन् र यिनीहरूलाई कडाभन्दा कडा कारबाही गरिदिन यहाँहरूसँग म अनुरोध गर्छु र सरको आत्माले पनि शान्ति पाउँछ। हस् त, धन्यवाद।
नानीलाई
छौँ त यो त पुलिसको काम हो, प्रहरीलाई नै विश्वास गर्ने हो नि त हामीले। उहाँहरूले गर्छु नै भनिराख्नु भएको छ, अरू त हामीले के गर्न, हामीले त के गर्ने, हामी त पीडित हो त। अनि
यो हेर्दाखेरि न्याय पाउँछु जस्तो लागिराखेको छ यहाँहरूलाई?
छैन, आज 29 डे भइसक्यो, जीवनलाई पक्राउ गरेको 25th day भइसक्यो, अहिलेसम्म त पक्राउ गर्नुपर्ने हो नि त। कहिले इन्डिया कहिले अस्ट्रेलिया भएको छ भनेर कहाँ हुन्छ त?
यो सरकारले नै संरक्षण गरिराखेको छ,
हामीलाई चाहिँ त्यस्तै लाग्छ।
तर तपाईँहरूलाई त भेट्न कानुन मन्त्री पनि आउनुभयो, नेताहरू पनि आउनुभयो, सबैले सहानुभूति देखाइरहनु भएको छ।
उहाँहरूले त गर्छु भनेर भनी त राख्नु भएको छ, तर खोइ गरेको जस्तो केही देखिएको छैन नि त।
के भयो भने तपाईँहरूले न्याय पाउनुहुन्छ भन्नुहोस् त?
रुङ्गटालाई समातेर लिएर आउनुभयो भने प्रदीप रुङ्गटालाई समातेर ल्याएर अनि त्यसपछि चाहिँ बल्ल हामीले न्याय पाएको हुन्छ नि त।
धेरै बलियो मान्छेहरू समातिरहँदा रुङ्गटा चाहिँ किन समातिन सकेनन् जस्तो लाग्छ यहाँलाई, भनिदिनुहोस् न।
त्यो त सरकारको संरक्षणमा भएर या कुनै ठुलै पार्टी या कसैले संरक्षण गरेको राखेको भएर समातिन नसकिएको जस्तो लाग्छ।
यो सुरु सुरुमा चितवनमा आन्दोलन पनि भयो होइन, पछि आन्दोलन पनि सेलायो, कतै यो मुद्दालाई नै ढिसमिस पार्नको लागि यस्तो भयो कि?
हो, त्यस्तो अब हाम्रो तर्फबाट त केही पनि होइन है। हामीले त अब बाबाको त्यो अन्त्येष्टि गर्नुपर्छ, अब आत्माले शान्ति पाउन नि त अन्त्येष्टि गर्नुपर्छ नि त, 6 दिन भइसकेको थियो। त्यसपछि त्यो भनेर हामीले चाहिँ त्यो भएर अन्त्येष्टिको कार्यक्रम गरे हो। अरू आन्दोलन सेलाएको छैन, फेरि गर्ने आन्दोलन
कहिलेसम्म गर्नुहुन्छ?
जति बेलासम्म ऊ रुङ्गटा पक्राउ पर्दैन, जति बेलासम्म बाबाको आत्माले शान्ति पाउँदैन, जति बेलासम्म न्याय पाइँदैन त्यति बेलासम्म।
पक्राउ गर, दोषीलाई कारबाही गर, दोषीलाई कारबाही गर। प्रदीप रुङ्गटालाई पक्राउ गर, प्रदीप रुङ्गटालाई पक्राउ गर। शङ्कर कँडेललाई न्याय दे, शङ्कर कँडेललाई न्याय दे, शङ्कर कँडेललाई न्याय दे। प्रदीप रुङ्गटालाई पक्राउ गर, प्रदीप रुङ्गटालाई पक्राउ गर। फरार अपराधी तुरुन्त पक्राउ गर, फरार अपराधी तुरुन्त पक्राउ गर। शङ्कर कँडेललाई न्याय दे, शङ्कर कँडेललाई न्याय दे। प्रदीप रुङ्गटालाई पक्राउ गर, प्रदीप रुङ्गटालाई पक्राउ गर, प्रदीप रुङ्गटालाई पक्राउ गर। जीवन राउतलाई कडाभन्दा कडाई कारबाही गर। पक्राउ परेका जीवन राउतलाई कडाभन्दा कडाई कारबाही गर। पक्राउ परेका जीवन राउतलाई कडाभन्दा कडा कारबाही गर। प्रदीप रुङ्गटालाई पक्राउ गर, प्रदीप रुङ्गटालाई पक्राउ गर। शङ्कर कँडेललाई न्याय दे, शङ्कर कँडेललाई न्याय दे। पक्राउ परेका जीवन राउतलाई कडाभन्दा कडा कारबाही गर। पक्राउ परेका जीवन राउतलाई कडाभन्दा कडा कारबाही गर। पक्राउ परेका जीवन राउतलाई आजीवन कारावास गर। प्रदीप रुङ्गटालाई पक्राउ गर, प्रदीप रुङ्गटालाई पक्राउ गर। पक्राउ परेका जीवन राउतलाई कडाभन्दा कडा कारबाही गर। पक्राउ परेका जीवन राउतलाई कडाभन्दा कडा कारबाही गर। प्रदीप रुङ्गटालाई पक्राउ गर। फरार अभियुक्तलाई पक्राउ गर। फरार अभियुक्त प्रदीप रुङ्गटालाई पक्राउ गर। फरार अभियुक्त प्रदीप रुङ्गटालाई पक्राउ गर। शङ्कर कँडेललाई न्याय दे।
बिचमा ल्याएर बाइक हाल्छ।
जीवन कँडेललाई न्याय दे। काट्नुहोस् है, काट्नुहोस् फेरि। शङ्कर कँडेललाई न्याय दे। शङ्कर कँडेललाई न्याय दे. जीवन राउतलाई कडाभन्दा कडा कारबाही गर। जीवन राउतलाई कडाभन्दा कडा कारबाही गर। शङ्कर कँडेललाई न्याय दे. शङ्कर कँडेललाई न्याय दे. प्रदीप रुङ्गटालाई पक्राउ गर। फरार अभियुक्त प्रदीप रुङ्गटालाई पक्राउ गर। फरार अभियुक्त प्रदीप रुङ्गटालाई पक्राउ गर। फरार अभियुक्त प्रदीप रुङ्गटालाई पक्राउ गर। शङ्कर कँडेललाई न्याय दे. शङ्कर कँडेललाई न्याय दे. शङ्कर कँडेललाई न्याय दे. प्रदीप रुङ्गटालाई पक्राउ गर। प्रदीप रुङ्गटालाई पक्राउ गर। पक्राउ परेका जीवन राउतलाई कडाभन्दा कडा कारबाही गर। पक्राउ परेका जीवन